2029 Dashain holiday, we are in Singapore. So हामी यहाँ सिङ्गापुरमा घुम्न जाँदाखेरि चाहिँ यो चाइना टाउन मार्केट भन्ने ठाउँ पनि जानै पर्ने ठाउँ रहेछ क्या। स्पेसली हामीले त्यहाँ डुरियनको चाहिँ एकदमै मजा लियौँ होइन। हातमा प्लास्टिकको ग्लोभ्स लगाएर ताकि हातमा नलागोस् र गन्ध पनि नआओस् भनेर हामीले चाहिँ फ्रेस डुरियन त्यहाँ किन्यौँ, खायौँ। र डुरियन चाहिँ स्पेसली अब यो सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, भियतनाम यो एरिया ट्रपिकल जोनमा पाइने एकदमै खास किसिमको फ्रुट हो डुरियन। एकदमै मिठो हुन्छ, तर यसको बास्ना पनि यति कडा हुन्छ कि कसैलाई मन नपर्न सक्छ होइन। अब मैले बास्ना भने किनभने खाने चिज हो र राम्रो सुगन्ध आउँछ, त्यसैले बास्ना भने। But someone who doesn't like होइन, उसको लागि चाहिँ यो सेन्ट नहुन सक्छ होइन, उसको लागि चाहिँ स्मेल हुनसक्छ होइन, दुर्गन्ध हुनसक्छ, किन कसैले रुचाउँदैन। यहाँनिर यो चाइना टाउन चाहिँ 75% चिनिया मूलकाहरूले अकुपाई गरेको बस्ती हो होइन। अनि यहाँनिर यहाँ चाहिँ खासमा चारवटा अथवा पाँचवटा मेन स्ट्रिटहरू छ क्या। यहाँ प्यागोडा स्ट्रिट छ होइन, अनि ट्रेङ्गानु स्ट्रिट छ, अनि स्यागो स्ट्रिट छ, स्मिथ स्ट्रिट छ, अनि टेम्पल स्ट्रिट छ। यो पाँचवटा स्ट्रिट चाहिँ यहाँको खास हो। यिनीहरू सबै विशेष गरेर चाहिँ नि पैदल हिँड्ने गरिन्छ होइन। यिनीहरू वकिङ स्ट्रिट्सहरू हुन् यिनीहरू। अनि यो ठेगाना चाहिँ खास यो चाइना टाउन भएको ठेगानालाई चाहिँ 19 Smith Street, Singapore 058943 भन्ने गरिँदो रहेछ होइन। यो लोकेसन, यसको एक्ज्याक्ट लोकेसन चाहिँ। अनि समय दैनिक बिहान 10 बजेदेखि रातिको 10 बजेसम्म अनि खुला रहने रहेछ। त्यसमा पनि सबैभन्दा रमाइलो भनेको चाहिँ बेलुका 6 बजेपछि बत्ती बलेपछि चाहिँ यो चाइना स्ट्रिटको चाहिँ हामीले अझ रमणीय दृश्य देख्न सक्छौँ होइन। अनि यहाँ जाने भनेको चाहिँ हामीले यो एमआरटीबाट जान सकिन्छ होइन। त्यहाँ चाहिँ एमआरटी यो मेट्रो ट्रेनमा चढेर जाने हो चाइना टाउनको। त्यहाँ जाने चाहिँ NEA 4 र DT 19, त्यहाँनिर गएर ओर्लिने होइन चाइना टाउनको स्टेसनमा। अनि त्यहाँ ओर्लेपछि चाहिँ मार्केट सुरु हुन्छ। मर्लाइन पार्कबाट यो चाहिँ 15 मिनट मात्रै टाढा पर्छ है। अनि यहाँनिर के अरे के के पाइन्छ खासमा भनेर चाहिँ यो मल जस्तो महँगो चाहिँ होइन होइन, एकदमै स्ट्रिट मार्केट हो। अनि नेपालीले सस्तोमा सोभनियरहरू किन्नेमा चाहिँ यो एक नम्बरको ठाउँ पर्छ यो चाहिँ होइन। विशेष गरेर सोभनियर आइटमहरू चाहिँ नै पाउँछ यहाँनिर। अनि यो चाहिँ सस्तो पर्छ, मलहरूमा गयो भने एकदमै महँगो पर्छ। र एक त लोकल प्रडक्ट पनि हो, अनि वकिङ स्ट्रिट भएकोले गर्दाखेरि पनि यो चाहिँ सस्तो हो, किनभने यहाँको रेन्ट सस्तो छ होइन, हरेक चिज सस्तो छ, त्यसले गर्दाखेरि पनि हो। अनि विशेष गरेर मान्छे त्यहाँ सपिङकै लागि जाने हो होइन। त्यसमा सिङ्गापुर लेखेको टी सर्ट, म्याग्नेटिक कीहरू होइन, किरिङहरू, अनि त्यहाँ सस्तोमा यिनीहरू चाहिँ अब सिङ्गापुर डलर 1, 1, 2, 3, अब धेरैमा 5 डलरसम्म पर्छ होइन, एकदमै सस्तो र। अनि सिल्कको गाउनहरू अनि त्यो चिनिया प्रडक्टहरू बढी पाइने ठाउँ हो यहाँ होइन। चिनिया प्रडक्टहरू त्यसै पनि युज एन्ड थ्रो टाइपका हुन्छन्, अनि त्यो चाहिँ एकदम सस्तोमा पाउँछ। कसैलाई चाहिँ के हो भने पर्मानेन्ट चिजहरू चाहिँदैन क्या, किनभने टेम्पोररी युज गर्यो अनि फालिदिँदा पनि हुने खालको, तर चिज चाहिँ फेरि चाहिराखेको हुन्छ। त्यसैले गर्दाखेरि महँगो किन्नुभन्दा पनि यतिले काम चलिहाल्छ, अनि त्यस पछाडि मलाई जरुरत छैन फालिदिउँ भन्ने टाइपकोहरू चाहिँ त्यहाँ गएर किन्न सकिन्छ होइन। त्यहाँ विशेष गरी किन्ने भनेको सिल्कको गाउनहरू, चिनिया पङ्खा, अनि त्यो लकी बिरालो हुन्छ नि होइन, मानेकी नेको भनेर भन्छन्। अनि हस्तकला, अनि चिनिया औषधिहरू, चियाहरू होइन, हर्बो चियाहरू, हर्बो टीहरू त्यहाँनिर चाहिँ पाउँछ हर्बलका होइन। अनि फोनको कभरहरू, सेल्फी स्टिक, इलेक्ट्रोनिक्सका चिजहरू बढी पाउँछ त्यहाँ होइन। त्यो चाहिँ बुगिस स्ट्रिटभन्दा अलिक महँगो तर बार्गेन गर्न मिल्ने खालको चिजहरू चाहिँ यहाँ पाउँछ। र किन्दाखेरि डिस्काउन्ट पनि पाइन्छ क्या यहाँ, किनभने कुनै चिजलाई यहाँनिर $5 भन्यो भने $4 दिनु भनेर बार्गेनिङ पनि गर्न पाइन्छ। त्यो हिसाबले चाहिँ यो चाइना टाउन मार्केट चाहिँ एकदमै राम्रो हो होइन। त्यहाँ गएर सासाना चिजहरू पाइन्छ त्यहाँनिर चाहिँ। अनि त्यो स्ट्रिट फुडहरू खास गरेर होइन, खानेकुराहरू पनि पाइन्छ त्यहाँ। असली चाइनिज फुडहरूको चाहिँ टेस्ट लिन पाइन्छ कि चाइना टाउनमा गएपछि चाहिँ होइन। त्यहाँको चाइना टाउन कम्प्लेक्स फुड सेन्टरमा त्यहाँ गयो भने सिङ्गापुरको सबैभन्दा ठुलो अनि हकर सेन्टर छ होइन।
अनि त्यसमा 260 भन्दा बढी स्टलहरू छन् त्यहाँनिर। अनि खाना पनि एकदमै सस्तो पाइन्छ त्यो चाइना टाउन कम्प्लेक्स फुड सेन्टरमा गएर। त्यो चाहिँ एकदमै फुडहरूको लागि मात्रै हो, जबकि त्यहाँ 260 फुडका स्टलहरू छन्, एकदमै सस्तोमा खाना पाइने। अनि अर्को चाहिँ अब यो स्मिथ स्ट्रिट, त्यो पनि फुड स्ट्रिट नै हो। त्यहाँ खास गरेर चाहिँ नि डिमसम चाइनिज त्यो मोमो जस्तो हुन्छ नि सेतो डल्लो ठुल्ठुलो, त्यो चाहिँ डिमसम भन्ने त्यहाँनिर पाइन्छ होइन। अनि रोस्ट डक, अनि सतै, अनि चारकावेट्यो होइन, अनि तिनीहरू पाइन्छ। अनि अर्को चाहिँ भनेको चाहिँ लियाओ फार्म हाउकार चान, संसारकै सबैभन्दा सस्तो होइन मिचेलिन स्टार पाउने पसल हो। त्यो चाहिँ सिङ्गापुर डलर 3.5 पाइन्छ होइन। सोया सस र चिकन राइस हालेको हुन्छ त्यसमा चाहिँ, अनि त्यस्तो पाइन्छ। अनि त्यसमा चाहिँ अरू चिनिया जडीबुटीहरू होइन, अनि चिया धेरै जसो हर्बल टीहरू पाइन्छ त्यहाँ। अनि फलफुलका विभिन्न परिकारहरू पाइन्छ। त्यसमा पनि खास गरेर मैले अघि नै पनि भने डुरियन चाहिँ नम्बर 1 हो त्यहाँको है। अनि डुरियन चाहिँ यस्तो मिठो डुरियन खान पाइन्छ त्यहाँनिर है। अनि त्यहाँनिर अरू हेर्नुपर्ने भनेको चाहिँ मन्दिरहरू क्या, त्यो टेम्पलहरू अनि मोनास्ट्रिजहरू होइन, त्यहाँ सानो साना एकदमै राम्रो। खासमा मार्केटकै बिचमा तिनवटा धर्मका मन्दिरहरू सँगै के, त्यहाँ बुद्धको टुथ रिलिक टेम्पल होइन, बुद्धको दाँत राखिएको भनिएको 5 तलाको भव्य मन्दिर छ होइन। त्योभित्र म्युजियम पनि छ, म्युजियम फ्रीमा छ, त्यहाँभित्र गएर म्युजियममा डुल्न पाइयो। अनि अर्को चाहिँ यहाँ यो श्री मारियाम्मा टेम्पल होइन, दक्षिण भारतीय शैलीको सबैभन्दा पुरानो हिन्दू, किनभने सिङ्गापुरमा चाहिँ तिन थरीका तिन मूलका मान्छेहरू पाइन्छ त्यहाँ। चाइनिज मूलका पाइन्छन्, अनि अर्को चाहिँ मलयहरू पाइन्छन्, अनि अर्को चाहिँ तमिलहरू पाइन्छन्। तमिलहरू भनेको चाहिँ साउथ इन्डियनहरू हुन्। त्यसैले गर्दा साउथ इन्डियनहरूको पनि एकदमै प्रचलित र एकदमै लोकप्रिय मन्दिर, त्यसलाई चाहिँ श्री मरियम्मा टेम्पल भनिन्छ, त्यो पनि त्यहाँ रहेको छ होइन। अनि अर्को कुरो चाहिँ थियन होक क्याङ टेम्पल, जो 180 वर्ष पुरानो होक्कियन चिनिया मन्दिर हो। यसरी गर्दाखेरि चाहिँ यहाँ बुद्धको छ होइन, अनि हिन्दूको टेम्पल छ, अनि त्यसपछि त्यो थियन होक क्याङ टेम्पल छ होइन, 180 वर्ष पुरानो त्यो चाहिँ होक्कियन चिनिया मन्दिर हो। यसरी तिनटै पाइन्छ क्या त्यहाँनिर चाहिँ, बुद्धको पनि पाइन्छ, अनि श्री अम्मा टेम्पल जस्तो साउथ इन्डियाको टेम्पल पनि पाइन्छ, मन्दिर पनि। त्यसरी नै चाहिँ यो चिनियाहरूको मन्दिर पनि पाइन्छ होइन। यसरी चाहिँ नि तिनटै खालको मन्दिरहरू एकै साथमा पनि पाइन्छ। अनि नेपालीहरूको चाहिँ एउटा राम्रो टिप्स छ यो चाइना मार्केट जाँदाखेरि चाहिँ, चाइना टाउन जाँदाखेरि चाहिँ होइन, त्यहाँनिर चाहिँ प्राइसको ट्यागहरू हुँदैन। त्यसै गर्दाखेरि बार्गेनिङ गऱ्यो भने चाहिँ 20 देखि 30% सम्म चाहिँ नि घटाउन सकिन्छ होइन, अनि डिस्काउन्ट माग्न सकिन्छ र डिस्काउन्ट पाइन्छ पनि। अनि तर त्यहाँ उति नै नक्कली सामानहरू पनि बिकबिकी पाइन्छ। त्यो नक्कली सामानहरूको बारेमा चाहिँ एकदमै चौकन्ना रहने होइन, नत्र भने चाहिँ अब नक्कली पनि चल्छ थोरैमा भन्ने किन्ने, तर कहिलेकाहीँ चाहिँ नक्कली दिएर सक्कलीकै दाम लिइदिन्छ, त्यो चाहिँ चिन्न सक्नु पऱ्यो होइन। अनि चाइना टाउनको त्यो चाहिँ नि बुगिस स्ट्रिट मार्केट अझै सस्तो छ होइन, त्यो चाहिँ चाइना टाउनको माहौलमा चाहिँ त्यो फेरि एकदम राम्रो पनि हो होइन। अनि त्यहाँनिर चाइनिज न्यु इयर जनवरी फेब्रुअरीमा चाहिँ रातो लालटिनको झिलिमिली हुन्छ है, त्यो चाहिँ एकदमै दामी। त्यो त्यतिखेर जानु चाहिँ फेरि त्यो ठाउँ चाहिँ एकदम बेस्ट टाइम हो। त्यतिखेर त्यहाँनिर गयो भने चाहिँ जुन लालटिनले त्यो चाइना मार्केट, त्यो चाइना स्ट्रिट नै सबै झिलिमिली पारिएको हुन्छ। अनि त्यतिखेरको रमाइलो चाहिँ अरू बेलाको भन्दा एकदमै फरक होइन, एकदमै राम्रो, एकदमै रमाइलो। अनि खानाहरूको लागि चाहिँ एकदमै राम्रो र सस्तो सामानहरूको लागि एकदम राम्रो। त्यसैले पनि नेपालीहरू हर कोही चाहिँ सिङ्गापुर गयो भने यहाँ चाइना टाउन मार्केटमा पनि जान्छन् होइन, त्यहाँ गएर सस्तो सामानहरू किनेर ल्याउने, आफूलाई मन परेको होइन, त्यस्तो ठाउँ हो यो। अनि एकदमै राम्रो लाग्यो मलाई पनि। हामी चाहिँ अब यो अगस्तको बेला 2019 को अगस्तको बेला हामी सिङ्गापुर जाँदाखेरि चाहिँ यहाँ पनि हामी भान्जी, ज्वाइँ अनि हाम्रो गुडराज सालो हामी सबैजना यहाँ घुम्न गएका थियौँ र अत्यधिक रमाइलो पनि भयो। तर गुडराज सालो चाहिँ अलिक पछाडि मात्रै आइपुग्नुभयो। हामी लगभग त्यतिखेर चाहिँ यो चाइना टाउन घुमिसकेका थियौँ। अनि यो चाइना टाउन हामीले घुमिसकेपछि यहाँबाट चाहिँ हामी उता एयरपोर्टतिर गयौँ। अनि एकैचोटि, किनभने हामीले यहाँ देख्न सकिन्छ लगेजहरू पनि सँगै बोकेका छौँ, लगेजहरू लिएरै गएको थियौँ। अनि चाइना टाउन मार्केट घुमिसकेपछि त्यहाँबाट सिधै हामी चाहिँ नि यता चाङ्गी एयरपोर्ट गयौँ। चाङ्गी एयरपोर्टको रमाइलो गर्नको लागि त्यतिखेर चाहिँ हाम्रो गोडा र सालो पनि हुनुहुन्थ्यो र एकदमै रमाइलो भएको थियो। र हामी चाहिँ अब एकदम इन्जोय गऱ्यौँ। तपाईँहरू पनि जानु भने चाइना मार्केट चाहिँ भव्य इन्जोय गर्नु होला है त। ल अब हामी चाहिँ 130 फिट माथिबाट झरेको पानीको झरना हेर्न जेबेल चाङ्गी एयरपोर्टतिर लाग्यौँ।